नमस्कार, मेरो नाम विकास बस्नेत। हाल भने बुटवलमा बसोबास गरिरहेको छु। मेरो गाउँ सिन्धुपाल्चोक। करिब 9-10 वर्ष अघि म वैदेशिक रोजगारको सिलसिलामा मलेसिया गएको थिएँ। एक दशक लामो काम गरेपछि कम्पनी छाडेर म फिनिसिङमा आएँ। नेपाल फर्किएपछि सानोतिनो किराना पसल खोलेर त्यसैमा समय व्यतीत गरिरहेको छु। मलाई सानैदेखि दन्त्य कथा र भूतप्रेतका कथाहरू सुन्न निकै मनपर्छ। समय भएको बेला युट्युबमा खोजी हेर्ने पनि गर्छु। मैले सानो हुँदा सुनेका र डरलाग्दा भूतका कथाहरू आज सुन्दा पनि बालापनमै फर्केको महसुस हुन्छ। आज तपाईँहरू समक्ष मैले सुनेको एउटा डरलाग्दो कथा सुनाउने जमर्को गरेको छु। कृपया सुनेर साथ दिनुहोला। हाम्रो गाउँ निकै समय अगाडि बाँसघारी थियो। धेरैले भन्थे हाम्रो गाउँ बाँसघारी फडानी गरेपछि बनेको गाउँ हो। किंवदन्ती अनुसार त्यो बाँसघारीमा एउटी बोक्सी बस्थिन्, जसलाई देख्ने बित्तिकै मान्छेहरू अन्धो हुन्थ्यो। त्यसैले मान्छेहरू त्यो बाँसघारीमा जान पनि डराउँथे। ती बोक्सी हरेक झिसमिसेमा गाउँतिर निस्किन्थिन् र रात परेसम्म डुल्थिन् अनि बाँसघारीभित्रै हराउँथिन्। अर्को डरलाग्दो कुरा, गाउँमा कोही मर्न लागेको बेला ती बोक्सी सबेरै उठेर बाँसघारी गई एउटा बाँस काट्थिन्। बाँस काटेको आवाज गाउँभरि फैलिन्थ्यो। नभन्दै त्यो दिन गाउँमा कसै न कसैको मृत्यु हुन्थ्यो। त्यसैले रात पर्ने बित्तिकै सारा गाउँलेहरू डराउँथे। एकपटक गाउँकै एक सानी नानी साँझपख घरबाट निस्केकी थिइन्। त्यो समय मान्छेको बस्ती अलि बढेको कारण चहल पहल भने भइरहन्थ्यो। ती नानीकी आमाले उसलाई छिमेकीको घरमा कोसेली पुर्याउन लगाएकी थिइन्। ती नानी बाँसघारीको बाटो छिटो हुन्छ भनेर त्यतैबाट हिँडिन्। उसलाई त्यो बाँसघारीमा बोक्सी डुल्थिन् भन्ने कुरा थाहा नै थिएन। ऊ आधा बाटो पुग्दा बाँसघारीमा अचानक आवाज आयो। उसले पछाडि फर्केर हेर्दा कपाल लामो भएकी एक अजङ्गको आइमाई देखिन्। ती आइमाईको पुरै शरीर कपालले ढाकेको थियो। ती नानी तर्सिएर आधा बाटोमै घर फर्किन्। फर्किँदा बाटोभरि उसको आँखा चिलाइरहेको थियो। उनी आँखा मार्दै घर पुगिन्। घर पुग्दा उसका आँखा पुरै राता थिए, केवल धमिलो मात्र देखिरहेकी थिइन्। उसको आमाले सोधखोज गरिसकेपछि थाहा पाइन् छोरीले बाँसघारीमा डुल्ने बोक्सी देखेकी थिइन् भनेर। त्यसपछि उहाँले ढिला नगरी छोरीलाई फुकाउन लगिन्। फुकाइसकेपछि ती नानीको आँखा ठिक हुँदै गयो। त्यसपछि सारा गाउँभरि हल्ला फैलियो। पुरा गाउँ नै बोक्सीको डरले डराएका थिए। म मलेसिया जानु अघिसम्म यो कथा निकै चर्चामा थियो। फर्किसकेपछि पनि मान्छेहरूको मुखबाट बेला बेला सुन्ने मौका पाएँ। वास्तवमा भन्नुपर्दा ती सानी नानी अरू कोही नभएर स्वयं मेरो हजुरआमा हुनुहुन्थ्यो। यी सब घटनाहरू मेरो हजुरआमासँग वास्तवमै घटेका हुन्। यो घटना एक दन्त्य कथा नै बनेको छ। हजुरआमाको यो घटना थुप्रै मान्छेहरूले आफ्नै तरिकाले सुनाउने गरेको देखिन्छ, तर सत्य घटना चाहिँ यही हो। धेरै पछिबाट बाँसघारीहरू फाँडिएर गए र मानवरूपी बस्तीहरू निर्माण हुन थाले। त्यसपछि त ती बोक्सी पनि आफै हराउँदै गइन्। अहिले यो घटना एक कथाको रूप लिएर बसेको छ। बेला बेला मान्छेहरूको मुखबाट सुन्ने गरिन्छ।
नमस्कार अनि सेवाहरू। मेरो नाम सुनिल मादेन। मेरो घर ताप्लेजुङ हो अनि मावली चाहिँ तेह्रथुम। अहिले म साउथ कोरियामा काम गरिरहेको छु। धेरै समय अगाडि बुवाले मलाई तेह्रथुममा घटेको सत्य घटना सुनाउनु भएको थियो, जुन सुनेपछि मेरो शरीरका रौँहरू ठाडा भएका थिए। करिब 35 वर्ष अघिको कुरा हो। तेह्रथुम निकै विकट थियो। साना र कच्ची बाटोहरू मात्र थिए। सहर निस्कन पनि 7-8 वटा डाँडा काट्नु पर्थ्यो। अहिले रहेको म्याङलुङ बजार पहिले केही पनि थिएन, एउटा डरलाग्दो भिड मात्र थियो। त्यो समय भरियाहरू निकै हुन्थे। गाउँमा नुन, तेल, कपडा सबै कुराहरू भरियाले नै ल्याउने गर्थे। उनीहरू सहर निस्कँदा ठाउँ ठाउँमा बास बस्दै जान्थे। सहर गएर आधा तिरेर आधा उधारोमा ल्याउने उनीहरूको चलन थियो। त्यसै गरी भरिया भरिया बीच पनि सापटी लिने दिने भइरहन्थ्यो। एकपटकको कुरा हो, भरियाहरूमध्ये काइला भरिया सबैभन्दा धेरै बलियो र फुर्तिलो थियो। अन्य भरियाभन्दा ऊ 1.5 गुणा ज्यादा सामान बोकेर ल्याउँथे, त्यसैले उसको ज्यादातर कमाइ हुन्थ्यो। एक दिन काइला भरिया र उसका साथीहरू भारी बोकेर गाउँ फर्किँदै थिए। अरू बेला जस्तै काइलाको भारी सबैभन्दा धेरै थियो। फर्कँदा फर्कँदै साँझ परेकोले गर्दा सबै भरियाहरू म्याङलुङ नजिकै बास बसे। बिहान भएपछि सबैजना चाँडै उठेर जानेवाला थिए। बास बसेका काइला र बास दिने मान्छे साइनोले बाजे र नाति पर्थे। त्यो रात बास दिने नातिले काइलासँग 50 रुपैयाँको सापटी मागेको थियो। जग्गाको विवादमा अल्झेका कारण उसलाई पैसाको खाँचो थियो। काइलाले पनि आफू साइनोले ठुलो भएका कारण 40 रुपैयाँ जति चाहिँ सापटी दिए। बिहान सबैजना झिसमिसेमा उठेर निस्के। काइला भने अघि अघि हिँडिरहेको थियो। म्याङलुङको घुमाउरो भिर नजिकै पुग्दा काइला बिस्तारै हिँड्न थाले। अन्य समय काइला भिरको छेउै छेउ सुसेली हाल्दै हिँड्थे, तर त्यो बिहान किन हो काइलालाई शरीर थाकेको महसुस भयो। नभन्दै बीच बाटोमा पुग्दा काइला लर्खराउँदै हिँड्न थाले। अरू भरिया साथीहरूले समाउने समय समेत पाएनन्। काइला भिरबाट खसेर ठुलो पत्थरमा ठोकियो। उसको टाउको क्षत विक्षत अवस्थामा थियो। काइलाको शरीरलाई सबै साथीहरूले बोकेर घरसम्म पुर्याइदिए। त्यसपछि काइलाको अन्त्येष्टि गरियो। लिम्बू समुदायमा चिन्ता बस्दा येबाले मरेको आत्मालाई प्रश्न गर्छ। उसको अन्तिम इच्छा, चाहना, असन्तुष्टि इत्यादि कुराहरू के के हुन् सबै सोध्छन्। अर्को मान्यता के पनि हुन्छ भने कुनै पनि मान्छे दुर्घटना वा अकालमै मरेका छन् भने उनीहरू शेषीशान्तर बन्छन् भन्ने विश्वास छ। शेषीशान्तर भनेको भड्केका आत्माहरूलाई भनिन्छ। येबाले काइलाको आत्मालाई प्रश्न गरे। काइलाको आत्मा निकै नै रिसाएको थियो। त्यसपछि काइलाले सबै कुरा येबा मार्फत बोल्न थाले। उसले परिवारलाई धेरै सम्झेका थिए, दाजुभाइहरूलाई पनि सम्झेका थिए। झगडा परेका छिमेकीसँग भने निकै रिसाएका रहेछन्। अन्त्यमा येबाले आँखा सेतो पार्दै डाँडातिर देखाए। त्यो दृश्य एकदमै डरलाग्दो थियो। त्यहाँ चिन्ता हेर्न बसेका सबैजनाको डरले मुटु नै बाहिर निस्केला जस्तो भएको थियो। येबाले डाँडातिर औँला देखाउँदै त्यो बाटो जान्छु भनेर भन्यो। त्यतिखेरसम्म काइलाको आत्माले येबाको शरीरमा पुरै कब्जा गरिसकेको थियो। रातको करिब 2 बजेतिर म्याङलुङमा नाति भने निदाइरहेको थियो। अचानक ढोका ढकढकाएको आवाज आयो। नातिले ढोका खोल्ने बित्तिकै येबाले ती नातिको घाँटी दुई हातले अठ्यायो। ती नातिलाई हावामा उचालेर राख्यो। येबासँगै आएका अरू मान्छेहरू सबै छक्क परे। त्यसपछि येबा बोल्न थाले,
तैँले 40 रुपैयाँको लागि मलाई मारिस्? आफ्नै मान्छे सम्झेर तँलाई सापट दिएको थिएँ।
तैँले फर्काउँदिन भनेको भए म राजी हुन्थे, तर तैँले मलाई मार्ने सोचिस्। तेरो धोकाले म निकै रिसाएको छु। तेरो 7 पुस्तासम्म म दुःख दिनेछु।
यति भनेर येबा त्यो घरको वरिपरि नाच्न थाल्यो। ती नातिको सबै पोल खुल्यो। काइलाले 40 रुपैयाँ दिएको रात नातिले खानामा मात्ने तरकारी हालेको थियो। 40 रुपैयाँ निकै ठुलो रकम थियो, त्यसैले फर्काउन नपरोस् भनेर उसले त्यस्तो गरेको थियो। त्यसपछि ती नातिले सबैको अगाडि माफी मागे, तर येबाको रिस भने कम नै भएको थिएन। गाउँलेहरू सबै मिलेर सुँगुर चढाए। येबाले ती सुँगुरलाई उफ्री उफ्री काँचै चबाए, तर पनि रिस शान्त भएको थिएन। अन्त्यमा ती नातिले आत्मसमर्पण गरे। काइलाको आत्माले एउटा शर्त राख्यो। ती नातिले हरेक वर्ष भेटी स्वरूप काइलाको चिहानमा 40 रुपैयाँ चढाउनुपर्छ, नत्र 7 पुस्तासम्म दुःख दिन्छु भनेर भने। त्यसपछि ती नातिलाई जेलमा लगियो र हरेक वर्ष ती नातिको परिवारले काइलाको चिहानमा 40 रुपैयाँ चढाउन थाले। अहिले पनि त्यो ठाउँमा ती नातिका वंशहरू पैसा चढाउँछन् भन्ने कुरा सुनिन्छ।